के छ हौ अरे, यसरी नै हो हामी बसिराख्ने।
के गरेर बस्ने होइन, अब भविष्य सम्झिँदा एकदम कमाउन मन लाग्छ, मृत्यु सम्झे रमाउन मन लाग्छ, यसै गरेर बस्ने हो क्या।
पैसा त कमाउनु पऱ्यो भने यार। ओहो हरि दाइ, कति भयो दुबई बसेको?
भयो नि हो, 11 वर्ष जस्तै हुन लाग्यो यार, 11 लगभग कम्प्लिट हुन लाग्यो।
पैसा कमाइएछ।
पैसा त कमाउनु त कमायो, सन्तुष्टि कहिल्यै नभएको। 2 वर्ष बस्छु भनेर आयो दुबई, 10 वर्ष 11 वर्ष पैसा जम्मा पनि भएको छैन। के हो, सन्तुष्टि नै हुँदो रहेछ कि मान्छे। 11 वर्ष भइसक्यो काम गरेको, कति झुकेर बस्नु, कति काम गर्नु क्या
अब हेर्नुहोस् हरि दाइ, अब इनारमा पानी निकाल्न बाल्टी झुकाएपछि भरिएर आउँछ। जिन्दगी पनि सेम गणित हो, जहाँ झुकिन्छ त्यहीँ प्राप्ति हुन्छ।
होइन?
दादागिरी त मरेपछि नि गरिन्छ नि होइन?
त्यो त हो हुनलाई होइन, सोच्दाखेरि त हो। ए हजुर, तिमीले भनेको कुरा त सही हो, तर जिन्दगी पैसा चाहियो नि। जिन्दगी भनेको के हो, बिना पैसाको त हुँदैन।
यो जिन्दगीमा पैसा भनेको नि, जब पैसा तिमीसँग हुन्छ नि, तिमीले संसार भुल्छौ। जब तिमीसँग पैसा हुँदैन नि, तिमीलाई संसारले भुल्छ। यही हो जिन्दगी।
कस्तो फालिदिएको हौ दाजु।
तातो पानी तताएर खाऊ न यार, तातो पानी तताउनु खाऊ।
है, के हो, तातो पानीलाई तताएर खानुपर्ने के आवश्यकता छ? यहाँ त मैले कुरै बुझिनँ त।
है।
ल। होइन, यहाँ मैले एउटा नबुझेको कुरो आयो। तातो पानी तताएर खा भन्छस्, पहिले तातेको पानीलाई फेरि तताउनु पर्ने के जरुरी छ यहाँ?
ल दाइ,
मैले नबुझेको कुरो।
ल रेडी।
सुरुमा यता हेरेर भन्नु ल।
नमस्ते सबैजनालाई। मलाई एकदम मन परेको फेसबुकमा कसैले हालेको थियो, स्ट्याटसमा पनि हालेको छ र अनि सेयर पनि गरेको छ होइन, त्यो हजुरहरूलाई सबैलाई म सुनाउन मन लाग्यो, सेयर गर्न मन लाग्यो। फर्स्ट चाहिँ छ, असल मान्छेसँगको सम्बन्ध उखु जस्तै हो, त्यसलाई भाँच्नुहोस्, काट्नुहोस्, निचर्नुहोस्, धुलो पार्नुहोस्, अन्त्यमा निस्कने मिठास नै हो। ट्रु हो नि त, यो सबै ट्रु हो। नेक्स्ट चाहिँ छ, जिन्दगी मोबाइल जस्तो होइन, ताकि छानी छानी गीत बजाउन सकिन्छ। ट्रु। जिन्दगी त रेडियो जस्तै हो, जुन गीत बज्छ त्यही गीतमा खुसी हुन जान्नुपर्छ है। सरी, हल्का उ भयो। अनि नेक्स्ट छ अर्को, जब तिम्रो हातमा टन्न पैसा हुन्छ मात्र तिमीले आफू को हो भन्ने बिर्सन्छौ। त्यो एज अ वुमन पनि सबैले गर्छ यहाँ होइन। अनि जब तिम्रो हातमा पैसा हुँदैन सारा संसारले तिमी को हो भन्ने बिर्सिदिन्छ। जिन्दगी त्यसैलाई भन्छन् बरु। यो लेख्ने मान्छेलाई चाहिँ मान्नुपर्छ है, मलाई एकदम मन परेको कुरा हो यो, सायद तपाईँहरूलाई पनि मेल खान सक्छ। मान्छेले बनाएको भगवानको मूर्तिमा गाईको दुध चढाउँदैमा मनले आँटेको पुग्ने भए छोरालाई आफ्नो दुध खुवाएका आमाहरू वृद्धाश्रम जानुपर्ने थिएन होला। त्यो पनि एकदम करेक्ट, तपाईँ आफै सुन्दाखेरि नै थाहा पाउनुहुन्छ होइन। एकदम भावुक मान्छे, लेख्नेले चाहिँ एकदम राम्रो गरेर लेखिदिनु भएको छ।
यता हेर्नु।
अनि अर्को एउटा छ, भविष्य सम्झिँदा कमाउन मन लाग्छ, मृत्यु सम्झिँदा रमाउन मन लाग्छ। यो चाहिँ मलाई एकदम लास्टै मन परेको हो। कुन चाहिँले लेख्नुभयो, कसरी शब्द जुटाएर गर्नुभयो, त्यो चाहिँ एकदम राम्रो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो चाहिँ एकदम लभली छ। अनि नेक्स्ट अर्को छ, तिमी भारतमा बेचिएकी चेली मात्र देख्छौ। यो चाहिँ सबैले भन्दै आएको कुरा पनि हो। अनि तर कयौँ पुरुषहरू खाडीमा बेचिएको देख्दैनौ। त्यो भनेको हामी कति वर्ष भयो खाडीमा बसिरहेको होइन, हामी पनि त बेचिया जस्तै हामीले पनि दुःख गरिरहेको छौँ होइन। अनि फरक छ चेलीको इज्जत लुटिन्छ, पुरुषको उमेर र जवानी। त्यो भनेको ट्रु नै हो। हामी अब विदेशमा बसेर हाम्रो अब जीवन यत्तिकै गइहाल्यो, उमेर गइहाल्यो, रमाउने भन्ने अब काम गर्दा गर्दै रमाउनु पाइएन, यो पनि ट्रु नै हो। अर्को नेक्स्ट छ, इनारमा हालेको बाल्टी यदि तल झुक्यो भने भरिएर बाहिर निस्किन्छ।
त्यो चाहिँ राम्रै कुरा, धेरै राम्रो लेख्नु भएको छ। अनि जिन्दगीको गणित पनि यही नै हो, जो झुक्छ उसैले केही प्राप्त गर्छ। एकदम। अनि दादागिरी त मरेपछि नै गरिन्छ, सबै पैदल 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 हिँड्दै हुन्छन्, आफू काँधमा बसिन्छ। एकदम राम्रो, वाह वाह।